त?
राष्ट्रिय जनावर गाई नै खाइदिने जीवनजी?
कसले राष्ट्रिय जनावर गाई खायो?
होइन, गाई त खाइरहनु भएको छ त खोटाङमा त्यो गाई
कसले खायो? गोरु खायो।
होइन, गाई गोरु दुवै हो नि त्यहाँ।
गोरु राष्ट्रिय जनावर हो
कसैले उक्साइरहेको छैन, यो द्वन्द्व मचाउने खेल त भइरहेको छैन।
होइन? किन परिचालित गर्नु पर्यो?
मूलवासी भर्सेस बाहुन छेत्री त्यो यो युद्ध गराउने बाहिरी विदेशी चलखेल त भइरहेको छैन भन्ने यो।
तपाईँ हेर्नुहोस्, गाउँ किन एउटा समुदायलाई घृणा गर्ने, उसलाई अछुत बनाउने, उसलाई दलित भन्ने, उसलाई कुकुरको जति पनि इज्जत नदिने, सम्मान नदिने, अनि गोरुको लागि चाहिँ त्यत्रो कानुन बनाएर अनि गाउँमा चाहिँ खाइरहेको लुकी लुकी खाएका मान्छेलाई पनि खोजी खोजी ल्याएर चाहिँ समाउने, यस्तो खालको कानुन बनाएपछि मान्छे चाहिँ विद्रोह गर्दैन। म त भन्दैछु त, विदेशमा पलायन भएका युवाहरूलाई रोक्ने हो भने गोरु काट्ने उद्योग खोलौँ, होइन, बधशाला खोलौँ।
ए
इन्डियाको धेरैवटा प्रान्तमा काट्छ क्या, बुझ्नुभयो?
बिहारमा, उत्तर प्रदेशहरूमा
र संसारमा सबैभन्दा धेरै बिफ एक्सपोर्ट गर्ने मुलुकमा चाहिँ भारत पर्छ। अनि तपाईँ यो नेपालमा चाहिँ गोरु काट्नै नमिल्ने, खानै नमिल्ने भनेको छ। त्यो त हिजोको जङ्गे कानुन लागू गरेर आज त्यही जङ्गबहादुरको शासन लागू गर्न खोज्ने हो त त्यसो भए?
अहिले राजा ल्याउने भनेर राजाका पक्षमा मान्छेहरू लाग्न थालिसक्यो त।
किनभने अहिले होइन, राजाको पक्षमा त्यो हुँदैन, हुने काम हो है। त्यो
राजा त आउँदैन, त्यसो भ्रम मात्रै हो।
पशुपतिमा फालिसकेको लासलाई फेरि फर्काएर ल्याउँछु भन्ने कुरा नै त्यो गलत कुरा हो, गलत तर्क हो।
ए त्यो जस्तै मृत लास हो राजतन्त्र हो।
त्यो मृत लास।
ए त्यो बिउतिने सम्भावना छैन त्यो।
राजतन्त्र भनेको यो, यसको कुरै नगरौँ।
जीवनजी भनेपछि तपाईँहरू ब्राह्मण विरोधी, बाहुन छेत्री विरोधी कि हिन्दू धर्म विरोधी के हो खास यो?
कसैले पनि विभेद गर्नु हुँदैन भन्ने मान्यता हो। सबैले समानतापूर्वक बाँच्न पाउनुपर्छ भन्ने मान्यता हो।
तर यसले द्वन्द्व निम्तिन्छ कि साम्प्रदायिकता भड्किन्छ, जाति जातिबिच द्वन्द्व निम्त्याउँछ भन्ने कुरा कति सचेत हुनुहुन्छ कि द्वन्द्वै निम्त्याउन चाहनु भएको छ यहाँहरू?
सबैको सांस्कृतिक अधिकार पाउनुपर्छ। द्वन्द्व भनेको हेर्नुहोस्, होइन, द्वन्द्व निम्त्याउने, द्वन्द्व किन निम्त्याउने हामी?
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि डाक्टर गोपाल गुरुङ नेतृत्वको मङ्गोल नेसनल अर्गनाइजेसन अर्थात् MNODGG का केन्द्रीय सदस्य जीवन मङ्गोल हुनुहुन्छ। यति बेला खोटाङ जिल्लामा चाहिँ गाई गोरुको मासु खाएर भोज भतेर गरिएको भिडियोहरू फेसबुकमा अन्य सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र भएको छ। यो विषयमा उहाँले कसरी हेर्नुभएको छ, यही विषयमा केन्द्रीय कुराकानी गर्दैछौँ। जीवनजी नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज खोटाङको त्यो फोटो भिडियो तपाईँले पनि हेर्नुभयो होइन? अनि के भइरहेको छ, त्यो के हो त्यो खास?
मैले यो खासमा यस्तो छ, नेपाल एउटा बहुसांस्कृतिक मुलुक देश हो र नेपाल एक कृषि प्रधान देश हो। अब दुईटा दृष्टिकोणबाट हेर्ने हो भने सांस्कृतिक रूपले सबैको एउटा सांस्कृतिक अधिकार, समान तरिकाको अधिकार उपभोग गर्न पाउनुपर्छ भन्ने एउटा यो जुन घटनाहरूले चाहिँ बताइरहेको छ भने, अर्को चाहिँ कृषिको एउटा चाहिँ अधिकार हैन। किनभने यो देशमा कृषकहरू चाहिँ धेरै छन् र यो देश कृषि प्रधान देश भनिएको कारणले कृषकको अधिकारभित्र के पर्छ त? उसले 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 गाई गोरु भैँसी बाख्रा राँगा होइन, के के हुन्छ, उसले पशुपालन गर्छ नि, पशु चौपाया भनेर पालन गर्छ।
कृषकले त्यसो गाई गोरु खान पाउनुपर्छ।
ती पशु चौपाया होइन के को लागि कृषकले पाल्छ त, किसानले पाल्छ त भन्दाखेरि त्यहाँबाट उसले आम्दानीको लागि होइन, त्यो आम्दानीको लागि पाल्ने गर्दछ। तर आज त्यो किसानको अधिकार पनि वञ्चित गरिएको छ कि। अब यो दुईटा दृष्टिकोणबाट मैले वञ्चित कसरी गरियो?
कसरी वञ्चित गरेको छ किसानलाई? भन्नाले मासु खान नपाइँदा वञ्चित हुन्छ?
होइन, मासु खान नपाएर वञ्चित होइन। तपाईँ नेपालमा भारतबाट आयातित मासु तपाईँ खाने, तर नेपालमा जुन प्रडक्ट भएको छ, जो किसानले उत्पादन गरेको चिज यहाँ चाहिँ खानु पाउँदैन भनेर ब्यान गर्न मिल्छ त?
राष्ट्रिय जनावर गाई नै खाइदिने जीवनजी?
कसले राष्ट्रिय जनावर गाई खायो?
होइन, गाई त खाइरहनु भएको छ त खोटाङमा त्यो गाई
कसले खायो? गोरु खायो।
होइन, गाई गोरु दुवै हो नि त्यहाँ।
गोरु राष्ट्रिय जनावर हो।
प्रजाति त एउटै हो नि।
प्रजाति जेसुकै होस्, त्योसँग मतलब हुँदैन।
ए भन्नाले गाई नखाए नि गोरु चाहिँ खान पाउनुपर्छ।
प्रजातिको त्यो पनि तपाईँ प्रजातिको कुरा गर्नुहुन्छ भने कुन चाहिँ प्रजातिको चाहिँ राष्ट्रिय जनावर हो त? ल त्यसो भए गाई त धेरै थरीको हुन्छन्।
चौरी गाई नै हुन्छ होइन?
चौरी गाई माथि याक पाल्छ, त्यो पनि गाई नै भन्छ क्यारे होइन। अनि चाहिँ गौरी गाई भन्छ। अब गौरी गाई भन्या हो कि चौरी गाई भन्या हो कि चौला गाई भनेको हो कि अब के के गाई भन्छ नि, त्यो त थुप्रै गाईहरू छ होइन।
चौरी गाई भने हो कि कुन गाई कुन?
अब त्यसमा पनि अब तपाईँले चाहिँ हेर्ने नै हो भने जर्सी गाई भन्छ। अब जर्सी गाई पो हो कि अब कुन चाहिँ गाई चाहिँ राष्ट्रिय जनावर हो?
हो।
यदि त्यो कुन चाहिँ जातको गाई चाहिँ राष्ट्रिय जनावर हो।
चौरीका खाना त निर्वाध रूपमा छुट छ होइन?
अब त्यो गाई चाहिँ त्यो काट्न नमिल्ने हो भने त्यसलाई चिडियाखानामा राखिदिउँ, किसानलाई पनि पाल्न नदिउँ, किनभने यसरी पाल्न दिनु हुँदैन।
ए अँ,
यो पाल्न दिनु भनेको के हो भने
तर आफ्नो नास्ता बनाउँदा अरूको आस्थामा प्रहार त गर्नु भएन नि, आफू खाने अनि अरूलाई पूजा गर्ने चिज नै खाइदिने।
होइन चाहिँ जनकजी त्यसो होइन, त्यसो होइन यो कुरा।
अँ अँ
यो भनेको के हो भने कसैको आस्थामा ठेस पुर्याउनु हुँदैन भन्ने कुरा त सबैलाई जानकार छ, इभन हामीलाई पनि थाहा छ होइन। त्यसो भएकोले गर्दाखेरि नेपालको वास्तविकता चाहिँ हामीले पहिला बुझ्नु पर्यो क्या। किनभने नेपालमा तपाईँले हेर्नु हो भने गाई गोरु काट्ने जुन चलन छ अथवा गोरु काट्ने चलन छ त्यो पहिल्यैदेखि थियो, अहिले पनि छ। र जुन सुन्नु न, सुन्नु पहिलो,
होइन, ठिक छ, राज्यको उपस्थिति बिना लुकीछिपी खाएको कुरा, एक ढङ्गले गुपचुप खाएको कुरा ठिकै होला, तर हामीले होइन एकछिन, होइन म प्रश्न त गर्न भ्याउँदिनँ, होइन
कसरी ठिक, कसरी ठिक, कसरी ठिक, कसरी ठिक? पत्रकारले जस्टिफाई गर्नु पर्यो, ठिक भन्नुभयो। लुकी छिपी खान ठिक हो भने कानुनी हिसाबले चाहिँ के अरे
होइन होइन, त्यो एक ढङ्गले राज्यको अनुपस्थितिमा खायो होला, त्यो एक ढङ्गले भन्दाखेरि राज्यको उपस्थितिमा खाएको कुरा त त्यो अर्को कुरा, अर्को बहसको विषय भयो।
होइन, राज्यको अनुपस्थितिमा खान चाहिँ
तर मैले गाई गोरु खाएँ भनेर पुरै गौरवका साथ सामाजिक सञ्जालमा भिडियो फोटो हाल्नु जरुरी थियो र?
होइन, गौरवको साथ होइन। यो के हो भने नि, जब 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 उसले आफ्नो सांस्कृतिक अधिकारमाथि हनन भयो, उसले आफ्नो सांस्कृतिक अधिकार उपभोग गर्न पाएन, तब यो कुराहरू आउने कुरा हो।
ठुलै पराक्रम गरे अब गाई गोरु खानु। अहिले चाहिँ किन यसरी
हिजो जनताको आवाज थुनिँदाखेरि हिजो बन्दुक उठाएर चाहिँ मान्छे विद्रोह गरे होइन?
होइन, अहिले यो विषय किन यसरी त्यो सामाजिक सञ्जालमा व्यापक बनाइएको छ? यो कतै परिचालित भएको त होइन, कसैले उक्साइरहेको छैन, यो द्वन्द्व मचाउने खेल त भइरहेको छैन।
होइन, किन परिचालित गर्नु पर्यो?
मूलवासी भर्सेस बाहुन छेत्री त्यो यो युद्ध गराउने बाहिर विदेशी चलखेल त भइरहेको छैन भन्ने यो बाहिर चर्चा भयो।
तपाईँ हेर्नुहोस् गाउँ किन विदेशी चलखेलको कुरा गर्नुहुन्छ? जब राज्यले दोहोरो चरित्र निर्माण गरेर जब कानुनको सहारा, कानुनको कुरा गर्छ र उसलाई चाहिँ कसुर अथवा दोषी ठहर्याउँछ नि, एउटा मान्छेलाई घृणा गर्ने, एउटा समुदायलाई घृणा गर्ने, उसलाई अछुत बनाउने, उसलाई दलित भन्ने, उसलाई कुकुरको जति पनि इज्जत नदिने, सम्मान नदिने, अनि गोरुको लागि चाहिँ त्यत्रो कानुन बनाएर अनि गाउँमा चाहिँ खाइरहेको लुकी लुकी खाएका मान्छेलाई पनि खोजी खोजी ल्याएर चाहिँ समाउने, यस्तो खालको कानुन बनाएपछि मान्छे चाहिँ विद्रोह गर्दैन।
ए भन्नाले मानवै अर्को कुनै अमुक जातिलाई चाहिँ जनावर जति पनि हैसियत दिइएन होइन हो?
आखिर हो, तपाईँले देख्नुभयो नि, आज जसले गाई गोरु के अरे गोरुको मासु खाँदैछ, लडेर मरेको गोरुको मासु खायो, ती मानिसहरूलाई लगेर जेलमा थुन्ने। अहिले पनि राज्यको तथ्याङ्कहरू खोजी खोजी हामीले हेर्ने हो भने अझै पनि हजारौँ के अरे यहाँका गोरु खाने मान्छेहरू चाहिँ थुनामा छन्, उनीहरूले धरौटी समेत तिर्न नसकेर जेलमा छन्।
त्यही त राज्यको कानुन त मान्नु पर्ला नि, गाई गोरु गाई काट्न हुँदैन होइन, 3 वर्ष सजाय 50,000 जरिवाना भन्दा कानुनमै छ नि। तपाईँ अनि कानुन नमानेर हामी एउटा नागरिक भएपछि कानुन मान्नु पर्दैन हामी जीवनले?
होइन, यस्तो होइन कानुन तपाईँले त्यसो भए एउटा चाहिँ के हुन्छ भने विश्वव्यापी एउटा चाहिँ तपाईँले दृष्टान्तलाई हेर्नुभयो, विश्वव्यापी कानुनलाई तपाईँले हेर्नुभयो भने नि कस्टमरी अफ ल भन्छ।
तपाईँले कानुन पालना गर्नु पर्दैन?
त्यो कस्टमरी अफ ल भित्र पर्ने कुराहरू कतिपय हुन्छन्।
परम्परागत कानुन पहिलेदेखिको होइन,
हो, ती त्यहाँका रैथाने कानुनहरू छन्, आफ्नै किसिमको कानुनहरू छन्, प्रथाजनित कानुनहरू छन्।
प्रथाजनिक कानुन भन्छ त्यसलाई।
ती प्रथाजनित कानुन भनेको के अरे चाहिँ त्यहाँका मूलवासीहरूको एउटा चाहिँ क्षेत्राधिकारको कुरा पनि हो। यो अन्तर्राष्ट्रिय तपाईँले चाहिँ हेर्नु हो भने ILO 169 को चाहिँ जल जङ्गल जमिनको स्रोतको कुरा गरिएको छ भने संयुक्त राष्ट्र सङ्घले 2007 मा जारी गरेको इन्डिजिनस डिक्लारेसन राइट्स अथवा जो चाहिँ विश्वमा चाहिँ मूलवासीहरूको घोषणापत्रले स्पष्ट भनेको छ नि त, त्यहाँ सांस्कृतिक अधिकारको कुरा गरेको छ।
आदिवासी जनजाति विश्वव्यापी घोषणापत्र।
अर्को तपाईँ रेसियल डिस्क्रिमिनेसनको चाहिँ अगेन्स्टमा बनेको 1966 को तपाईँले कानुनलाई हेर्नु हो भने त्यहाँ भनेको के भनेको छ भने धारा 1 मै सांस्कृतिक अधिकारको कुरा गरेको छ। यदि कसैको संस्कृतिमाथि होइन राज्यले चाहिँ दोहोरो कानुन निर्माण गरेर त्यस उसलाई चाहिँ दमन गर्छ भने, उसलाई चाहिँ अपराधी घोषणा गर्छ भने, उसलाई जेल करार गर्छ, के अरे चाहिँ उसलाई चाहिँ दोषी करार गर्छ भने त्यस्तो अवस्थामा के हुन्छ भने त्यो रेसियल डिस्क्रिमिनेसन अगेन्स्ट हुन्छ होइन, अथवा चाहिँ वर्ण विभेद हुन्छ भनेर भनिएको छ।
यसलाई फोन गरेर 10 मिनटमा आउँछु दाइ भन्नु, 10 मिनटमा आउँछु भनेर फोन गर्नु।
त्यस कारणले गर्दाखेरि तपाईँ राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ हेर्ने र त्यो दृष्टिकोणबाट तपाईँले हेर्नु हो भने अहिले जुन कुरा यहाँ उठिरहेको छ त्यो उठिरहेको आवाज भनेको के हो भने यो चाहिँ एउटा सांस्कृतिक अधिकारको कुरा हो होइन भने अर्को तर्फबाट चाहिँ एउटा कृषकले होइन उत्पादन गरेको चिजले उसले चाहिँ उत्पादन गरिसकेपछि ऊ त्यहाँबाट चाहिँ उसले चाहिँ आम्दानी लिन पाउनु पर्यो क्या।
दाइ जाममा पऱ्यो आउँदैछु।
बुझ्नुभयो नि?
भनेपछि जस्तो गाई गोरु पाल्ने किसानहरूले कि दुध त खाइहाल्छन्, त्यो बेच्न पाइहाल्छन् होइन, तर अब कुनै न कुनै हिसाबले त्यो व्यवहार छाडिदिनु भन्दा मासु पनि अथवा वध गरेर मासु पनि उयो गर्न पाइयो भने उनीहरूलाई लाभ हुन्छ, राज्यले पनि आम्दानी गर्न सक्छ। त्यो बहुपयोगी माध्यममै जानुपर्छ। हामी यो सडकमा व्यवहार छाडिदिने, यसो गर्नु अल्पत्र पार्नुभन्दा यही नै बुद्धिमानी हुन्छ भन्ने तपाईँको।
हो जनकजी, तपाईँलाई योभन्दा अगाडिको तपाईँको मिडियाबाट मैले स्पष्ट साथ तपाईँकोमा अन्तर्वार्ता दिएको छु। महाकालीमा चाहिँ नदीमा लगेर चाहिँ बगाएका छन्, त्यति बेला चाहिँ आमा भन्दै रुँदै छाती पिटी पिटी रुनेहरू आज के अरे चाहिँ ती सडकमा छाडिएका छन्, अलपत्र छाडिएका चाहिँ गोरुहरू छन्, गाईहरू छन् होइन। तिनीहरूको स्याहार सम्भारको कुरा गर्नुहुन्छ भने कसले गर्ने? यहाँ गौशाला बनाएर चाहिँ बसेका छन्, करोडौँ झम गर्दै बसेका छन्, तर वास्तवमा भन्नु भने त्यो गौशालामा पनि राम्रोसँगले त्यसको चाहिँ व्यवस्थापन भएको छैन होइन। आज सडक जाम गरेका छन् ती पशु चौपायाहरू चाहिँ बाटोमा छोडेर। त्योभन्दा त एउटा कृषकले चाहिँ कम्तीमा बेच्यो भने अहिले नेपालको तपाईँले चाहिँ कृषि अनुसन्धान केन्द्र भन्ने हो, तपाईँले चाहिँ सर्च गरेर हेर्नुहोस् होइन, गुगलमा सर्च गरेर हेर्नुहोस्, त्यहाँ स्पष्ट त्यो त्यहाँ चाहिँ अनुसन्धान गरेर चाहिँ प्रकाशित गरेको छ।
नाक भन्ने संस्था हो।
त्यसमा चाहिँ 78 79को चाहिँ डेटामा 74 लाख गाई गोरु चाहिँ उत्पादन हुन्छ भनेको छ, बुझ्नुभयो नि? 74 लाख मध्येमा चाहिँ 37 लाख त गोरु अथवा त्यो चाहिँ जोत्ने गोरु हुन्छ भनेको छ। त्यो 37 लाख गोरु चाहिँ कम्तीमा त्यो बेच्न कृषकले बेच्न पाउने हो भने कम्ती अनि 15,000को दरले चाहिँ त्यो बेच्ने हो भने 55 अरबको चाहिँ फाइदा के अरे चाहिँ राज्यलाई चाहिँ अर्थतन्त्र टेवा पुग्छ।
ए अनि अनि फेरि अनि ती गोरुहरू बेच्यो भने त्यो भन्नाले जोत्ने काम चाहिँ कसले जोत्ने त?
यदि नेपालको तपाईँले इतिहासमा हेर्नुभयो भने होइन, जोत्नेको कुरा गर्नुहुन्छ तपाईँ अहिले सुन्नुहोस्, तपाईँलाई म स्पष्ट भन्छु, कहाँ बाजोको कुरा गर्नुभएको?
गाई गोरु भन्नाले हाम्रो जमिनहरू बाँझै होला नि,
अहिले गोरुले जोत्दैन मान्छेले, बुझ्नुभयो?
गोरु कहाँ खोजेर ल्याउने? बर गोरु खोजेर ल्याउनु परेन जीवनजी, जोत्न पर्यो नि।
अहिले पहाड भित्तामा सुन्नुहोस्, जोत्नु पर्यो भन्नुहुन्छ, जोत्नु पर्यो भन्नुहुन्छ भने पहाड अहिले पनि तपाईँले हेर्नु भने पहाड भित्तामा बाहेक तराईमा गोरु जोत्दैन क्या, बुझ्नुभयो नि?
पहाडतिर त ट्र्याक्टर जाँदैन, कतिपय ठाउँमा त जाँदैन। ए ट्र्याक्टर छ अहिले त।
अहिले ट्र्याक्टरले जोत्छ, मेसिन लगाएका छन्, साना साना मेसिन लगाएर पहाडमा समेत जोत्न थालिसके। तपाईँ कुरा गर्नुहुन्छ, गोरुको त कामै छैन यहाँ अहिले।
ए गोरु भने चाहिँ होक्का गर्ने जुत्ने मात्रै हो अहिले।
यहाँ भनेको त त्यो गोरु अहिले त के छ त उसको काम? पहिला पो चाहिँ होइन मान्छे चाहिँ मेसिनको आविष्कार भएको थिएन, मेसिन थिएन, नभएपछि बाध्यताले पनि गोरु जोत्नु पर्ने अवस्था थियो होइन।
तपाईँहरू खास के हिन्दू विरोधी हो कि बाहुन छेत्री विरोधी हो कि कस्तो हो कि हो?
अहिले त एक हल होइन, एक हलको तपाईँ अहिले एक हलको मेलो चाहिँ खन्नु पर्यो भने चाहिँ मेसिनले चाहिँ एक घन्टा पनि लाउँदैन। अनि चाहिँ गोरुको जोत्छ मान्छेले? अहिले जोत्दैन। पहाड भित्तामा पनि अप्ठ्यारो, त्यहाँ पनि मेसिन पुर्याउन नसकेकोमा मात्र हो गोरु जोत्ने।
गरिबहरूले त कहाँ होइन, मेसिनमा अब जोत्दाखेरि पैसा धेरै खर्च भएर गोरु नै जोत्ला नि।
अब त्यो भएपछि अब त्यो अनुत्पादक होइन, अनुत्पादक जो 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 जहाँबाट चाहिँ कुनै उत्पादन हुँदैन भने त्यस्तो पशु चौपाया पालेर मात्र त किसानको ढाड सेक्नु भनेको। अनि फेरि राज्यले पनि त्यस्तो खालको चाहिँ कानुन निर्माण गरेर किसानलाई चाहिँ उसलाई चाहिँ मार्न मिल्छ, उसलाई चाहिँ अन्याय गर्न मिल्छ? म त भन्दैछु त, विदेशमा पलायन भएका युवाहरूलाई रोक्ने हो भने गोरु काट्ने उद्योग खोलौँ होइन, बधशाला खोलौँ, कसैलाई कसैको आस्थालाई ठेस नपुग्ने गरी अथवा एउटा व्यवस्थित तरिकाले गरोस्।
ए अँ अँ निश्चित एरिया तोको होइन।
जस्तो इन्डियामा गर्छ नि त, इन्डिया भनेको आज पनि संसारमा सबैभन्दा धेरै हिन्दू भएको देश भनेको इन्डिया हो त, इन्डिया होइन?
हो हो।
अनि इन्डियामा चाहिँ काट्न मिल्ने, इन्डियाको हरेक प्रान्तमा काट्छ यार। तपाईँ हेर्नु हो भने यहीँ चाहिँ वेस्ट बेङ्गालमा काट्छ, तपाईँ चाहिँ हेर्नु हो भने चाहिँ इन्डियाको धेरैवटा प्रान्तमा काट्छ के, बुझ्नुभयो?
बिहारमा, उत्तर प्रदेशहरूमा।
र संसारमा सबैभन्दा धेरै बिफ एक्सपोर्ट गर्ने मुलुकमा चाहिँ भारत पर्छ। अनि तपाईँ यो नेपालमा चाहिँ गोरु काट्नै नमिल्ने, खानै नमिल्ने भनेको छ। त्यो त हिजोको जङ्गे कानुन लागू गरेर आज त्यही जङ्गबहादुरको शासन लागू गर्न खोज्ने हो त। त्यसो भए आस्थाको कुरा गर्नुहुन्छ भने आस्था सबैको बराबर हुन्छ।
अनि गाईले किन राष्ट्रिय जनावर भनिएको, किन पूजा गरिएको त?
सुन्नुहोस्, होइन, त्यो राष्ट्रिय जनावर त्यो किन बनायो भन्ने कुरा त्यो हिजोको हिन्दू सत्ताले बनाएको कुरा हो। आज हिन्दू सत्ता हो र हिजो, ए बाबा, त्यो हिजोको हिन्दू सत्ताले बनाएको कुरा हो।
ए तपाईँहरू मान्नुहुन्न यसलाई, त्यसो भए गाईलाई राष्ट्रिय जनावर मान्नुहुन्न तपाईँहरू?
हिजोको हिन्दू सत्ताले बनाएको कुरा आज त्यो हिन्दू सत्ता छैन नि त।
सत्ता त उसैको छ नि अहिले नै, होइन र?
होइन, सत्ता उसको भए तापनि अथवा त्यही तिनीहरूकै धङधङ्गीबाट चाहिँ चलायमान भए तापनि आज नेपालको शासन व्यवस्था हेर्नुहुन्छ भने लोकतान्त्रिक गणतन्त्रात्मक शासन हो कि होइन? अनि नेपाल सङ्घीय राज्य हो, नेपाल धर्मनिरपेक्ष अझै प्रष्ट रूपमा हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। त्यो आधारले हेर्नुहुन्छ भने नेपाल के हो त भन्दाखेरि सबैको चाहिँ बहुधार्मिक बहुभाषिक हो भन्ने स्पष्ट छ।
अहिले राजा ल्याउने भनेर राजाका पक्षमा मान्छेहरू लाग्न थालिसके त।
किनभने अहिले होइन, राजाको पक्षमा त्यो हुँदैन हुने काम हो।
है। त्यो
राजा त आउँदैन, त्यसो भ्रम मात्रै हो।
पशुपतिमा फालिसकेको लासलाई फेरि फर्काएर ल्याउँछु भन्ने कुरा नै त्यो गलत कुरा हो, गलत तर्क हो, त्यो मृत लास।
ए त्यो जस्तै मृत लास हो राजतन्त्र हो। ए त्यो बिउतिने सम्भावना छैन त्यो।
राजतन्त्र भनेको यो, यसको कुरै नगरौँ, यो राजतन्त्रको कुनै आवश्यकता पनि छैन। र राजतन्त्र त यहाँ ज्ञानेन्द्र शाह बाचुन्जेल त्यहाँ ज्ञानेन्द्रलाई दुहुना बनाएका छन् होइन, र चाहिँ केही चाहिँ भारतीय भारतका चाहिँ भाजपा त्यहाँका सत्ताधारी पार्टीहरूले उक्साएका छन्, चाहिँ नि हिन्दू राष्ट्र भन्नेहरूले चाहिँ उक्साएका छन् होइन।
समय बर्बादी मात्रै हो राजतन्त्र विषय कुराकानी गर्नु। पूर्व राजा उनीहरू पुज्छन् उनीहरूले।
तपाईँ यहाँ राष्ट्रवादको कुरा गर्नुहुन्छ, राष्ट्रवादिता देखाउनुहुन्छ, अर्काको चाहिँ बारीको काउली खाएर चाहिँ अनि ठुलो ठुलो हामी गफ छाट्ने, अनि हामी चाहिँ यो नेपाली शिर उचाली भनेर चाहिँ गीत गाउने, अनि लास्टमा चाहिँ के भने भारतलाई चाहिँ काँधमा लगाएर चाहिँ बोक्न चाहने हाम्रो राष्ट्रियता त्यस्तो छ। त्यस्तो धरातलमा हामी बाँचेका छौँ क्या।
अब अन्त्यमा आइसक्यो जीवनजी, भनेपछि तपाईँहरू ब्राह्मण विरोधी, बाहुन क्षेत्री विरोधी कि हिन्दू धर्म विरोधी के हो खास यो के हो?
हामी वास्तवमा मानवतावादी मान्छे हौँ।
कसैको विरोधी होइन?
हामी कसैलाई किन विरोध गर्नु पर्यो? हामी अन्याय र अत्याचारको विरोधी हो।
अनि बाहुन क्षेत्रीको अथवा हिन्दूहरूको आस्थामाथि प्रहार गर्ने हिसाबले गाई गोरु खाइदिने
कसले भन्यो तपाईँलाई? कसले भन्यो? यो गलत कुरा होइन।
होइन, त्यो आवाज छ, त्यो आवाज छ नि त, चर्चा आएको छ नि त त्यसरी।
त्यसरी बुझ्छ भने उसको कुरा हो, होइन, उसको कुरा हो नि। उसले त्यसरी बुझ्छ भने उसको कुरा हो।
गाई गोरु काट्नु के यसो अरूको आस्थामाथि प्रहार होइन कि के हो त त्यो? त्यसो भए
त्यसो भए गाई गोरु काट्दाखेरि उहाँहरूको आस्थामा समस्या पर्यो भन्नुहुन्छ भने हामीले पनि खसी बोका नकाट भनेर अभियान चलाउँ त,
ए कतिपय किराँतीहरूले त खसी बोका छुनै हुन्न भन्छन् होइन?
त्यसो अभियान चलाउँ त, सान्दर्भिक हुन्छ? हुँदैन नि जनकजी।
ए तपाईँहरूले अरूलाई त्यो खा नखा भन्दैनौ, तर हाम्रोलाई नि त्यसरी हस्तक्षेप नगर भन्नु खोज्यो।
होइन हो, हस्तक्षेप कसैको उसको आस्थाको कुरा हो, आस्था सबैको बराबर हो।
यहाँनिर कतिपय किराँतीहरूले त हामी पनि गाई गोरुलाई पुज्छौँ भन्छ नि त। मैले इन्टरभ्यू लिएका केही मान्छेहरू राईहरूले लिम्बूहरूले त्यसो भन्नुभएको छ, यहाँ किन खाने भनेर हल्ला मचाएर कसले द्वन्द्व सिर्जना गर्ने, कसले उचालिरहेछ, हामी त गाई गोरुलाई पुज्छौँ भन्छन् कतिपय राईहरूले लिम्बूहरूले।
होइन पूजा, ए बाबा तपाईँ के कुरा गर्नुहुन्छ? सुन्नुहोस्, होइन होइन, तपाईँले इतिहास बुझ्नुहोस्। 1805 भन्दा अगाडि यो देशमा खान्थे नै त्यो कुरा, किनभने हिजो गोर्खा, सुन्नुहोस्, गोर्खाको जब गोर्खाको अधीनस्थमा चाहिँ आइसकेपछि त्यो गोर्खाको कानुन बमोजिम उनीहरूले खान थालेका हुन्, यो स्पष्ट हुनुहोस्।
कोही राईहरूले मेरो किराँतीमा अहिलेसम्म गाई गोरुको मासु चढाएकै थाहा छैन भन्नुभएको छ।
जति बेला रणबहादुर शाहले 1805मा गोरु खान चाहिँ निषेध अथवा वध गर्न निषेध भनेर भन्यो, त्यो वध गर्न किन निषेध भन्यो त भन्दाखेरि थियो नै त त्यतिखेर खान्थेछ नि त, खान्थेर नै त वध गर्न निषेध गरे हो।
ए अँ हो
र पनि खानु नछाडेकैले गर्दाखेरि त्यतिखेर चाहिँ जरिवाना स्वरूप अनि चाहिँ त्यहाँ त्यतिखेर चाहिँ जरिवाना तिर्थे, ट्याक्स तिर्थे भन्ने होइन।
हो।
तपाईँले त थाहा पाइसक्नुभयो त, योभन्दा अगाडिका चाहिँ हरेक अन्तर्वार्ताहरूमा आइसकेका छन् त जनकजी। त्यसो भएकोले यहाँ मान्छेले खाना
भन्नाले यी जस्तो केही किराँतीहरूले राई लिम्बूहरूले चाहिँ होइन हामीले त हाम्रो मुन्दुममा पनि त्यो गाई गोरुको मासु चलाउँदैन भने चाहिँ उहाँहरूले चाहिँ त्यो अज्ञान ज्ञान नभएर इतिहास नबुझेर हो त्यो भन्नुभयो।
होइन, हिजोको होइन, त्यो हिजोको सत्ताले जे कुरा निर्माण गरिरहेछ त्यो कुरा एक थरीले चाहिँ त्यही कुरा मान्ने भन्ने हो।
ए जे कुरा सिकाए त्यही फलो गरे हो।
तर आजको विश्व कस्तो अवस्थामा भयो भने अहिले चाहिँ नयाँ कन्सेप्टमा छ के, बुझ्नुभयो नि, डिकोलोनाइजको कन्सेप्टमा छ, इन्डिजिनस पर्सपेक्टिभको आधारबाट मान्छे बढिरहेको छ भने एक थरी चाहिँ हिजोको त्यो जुन सत्ताले निर्माण गरेका, साम्राज्यवादीहरूले निर्माण गरेका आधारमा चाहिँ अगाडि बढिरहेछ। त्यो आधारबाट बढिरहँदाखेरि चाहिँ अब जो यथास्थिति समाज छ त्यो समाजमा होइन कसैको गाली पनि नखाने, कसैको चाहिँ कसैलाई केही पनि नगर्ने, तर होस् त्यस्तै होस् समाज होइन, त्यो पछौटे नै होस्, बिग्रियोस् नासियोस् त केही मतलब छैन। तर अहिले डिकोलोनाइजको अवधारणा भनेको के हो भने नयाँ अवधारणा हो, अथवा त्यो के हो भने पुरानो जुन सत्ताले निर्माण गरेको जुन व्यवस्था, पुरानो सत्ताले चाहिँ निर्माण गरेका विचार, पुरानो सत्ताले चाहिँ हडपेका चाहिँ हरूलाई चाहिँ खोजी गर्नुपर्छ भन्ने अहिले मान्यता राख्छ। त्यो मान्यताबाट अगाडि बढ्नेहरूले अहिले चाहिँ यसरी चुनौती दिइरहेका छन्।
भनेपछि खोटाङमा जसरी तपाईँले
अब जसले चाहिँ त्यो कुरा पुरातन मान्यतालाई मानिरहेको छ भने 200 300 वर्षको, त्योभन्दा अगाडिको होइन, 200-300 वर्षको हो, त्यो बिचको हो, त्यो बिचको
ए भन्नाले इतिहासको ज्ञान भएन, अज्ञानताको कारण अथवा बाहुन क्षेत्रीकै बसोबास धेरै भएको ठाउँमा आफू पनि घुलमिलिँदा आफ्नो संस्कृति बिर्स्यो, त्यही होइन।
हो, त्यही वरिपरिकोले माने गर्ने हो।
यहाँनिर अब त्यसो भए जस्तो योभन्दा अगाडि तपाईँले भन्नुभएको थियो अब देशभर सांस्कृतिक क्रान्ति सुरु हुन्छ, अब देशभर गाई गोरु काटिन्छ भनिरहेको थियो, खोटाङमा आज भयो भोलि अरू ठाउँ भनेपछि देशव्यापी हुन्छ हो तपाईँले भने जस्तै। अब त्यो आक्रामक ढङ्गले मूलवासीहरू चाहिँ आफ्नो सांस्कृतिक क्रान्ति गर्नको लागि अगाडि बढ्या हो के हो यो?
होइन, यो हामीले
तपाईँहरूकै भनाइमा है, मेरो सांस्कृतिक क्रान्ति हो र तपाईँहरूको सांस्कृतिक क्रान्ति, तपाईँहरूको भाषामा भने
सांस्कृतिक क्रान्ति मात्र होइन, यो एउटा आर्थिक क्रान्तिको पाटो पनि हो, होइन?
ए भनेर अर्थतन्त्र सबल बनाउन र किसानहरूलाई स्वावलम्बी बनाउन,
अर्थात् हो किसानलाई हो स्वावलम्बी बनाउनु पर्छ। विदेशमा चाहिँ लखेट्ने होइन, मेन पावरहरू राखेर चाहिँ सरकारले चाहिँ यो मानव तस्कर गर्न मिल्दैन, अनि चाहिँ यो मेन पावर राखेर चाहिँ दलाल गर्न मिल्दैन।
गाई गोरु पालेर पनि बेचेर मासु खाएर पनि मान्छेहरू किसानहरू आत्मनिर्भर हुन सक्छ।
सरकार त्यो त आफ्नो पौरख हो, त्यो त पौरख हो नि त, आफूले पौरख गरिसकेपछि त्यहाँबाट उत्पादन हो।
60-70 हजार पर्दो रहेछ एउटा सानै गोरुको, झन्डै 1 लाख पर्दो रहेछ।
अनि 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 अहिले झन् त्यस्तो जुन यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ व्यवस्थित बसशाला निर्माण गर्ने हो भने, होइन, बिप उद्योग खोल्ने हो भने, अझै यो नेपालको बिप चाहिँ संसारमा एक्सपोर्ट गर्ने हो भने, जस्तो तपाईँ भारतको बिप र नेपालको बिप खानु हो भने धेरै आकाश पाताल फरक छ नि, होइन? त्यहाँमा पाइने तत्त्वको कुरा गर्नुहुन्छ भने त्यो बिपले चाहिँ जुन कुराहरू चाहिँ आज जापानमा हेर्नुहोस्, जापानको हरेक दोकानमा, होइन, अब त भारतमै जानुहोस्, भारतका चाहिँ दोकानमा पाइने कतिपय चिजहरू छन् नि, ती चाहिँ त्यहाँ बिपहरू हुन्छ। जस्तो कोरियन चाउचाउहरू यहाँ आउँछ, ती चाउचाउहरूमा बिप मिसाइएको हुन्छ है, मसलामा मिसाइएको हुन्छ।
त्यो मसलामा मिसाइएको
यसको मतलब तपाईँ के हुन्छ भने तपाईँले चाहिँ अन्य मुलुकहरूको बिपको तुलनामा नेपालको बिप अझै क्वालिटीको हुन्छ, त्यो उत्कृष्ट हुन्छ, गुणस्तरीय।
अझै उत्कृष्ट छ, गुणस्तरीय छ।
अझै यो चिज एक्सपोर्ट गर्न पायो भने त नेपालको अर्थतन्त्र त बलियो भयो नि त।
मान्छे आफूले चाखेपछि सबै कुरा थाहा पाइयो।
किन अब त्यो त लजाउने कुरा होइन।
ए खाइरहनु भएको
यहाँका न चाहिँ नागरिक चाहिँ सक्षम हुन्छन्, आत्मनिर्भर हुन्छन्, होइन, युवाहरू आत्मसम्मानका साथ बाँच्न पाउँछन्, होइन।
छ।
किसानहरूलाई चाहिँ त्यसरी भयो भने, यदि त्यस्तो व्यवस्था भयो भने किसानहरूलाई दुःख दिने नीति नभएर किसानहरूलाई खुसी पार्ने नीति ल्याउने हो भने अनि उनीहरूले पनि अझै धेरैभन्दा धेरै पशुपालन गर्छन्। किन भैँसीको तुलनामा गाईलाई पाल्न सहज पनि छ, गाई गोरु पाल्नलाई, होइन। त्यसो हुँदाखेरि धेरै प्रोडक्ट पनि हुन्छ, धेरै प्रोडक्ट भयो भने किसानले धेरै लाभ लिन सक्छ, युवाहरूलाई चाहिँ बेच्न पर्दैन, युवाहरू विदेशी न पर्दैन, आफ्नो घरबार बिगार्नु पर्दैन, यावत कुरा छ नि जनकजी, हो कि होइन?
हो त्यही नै हो।
त्यसले गर्दाखेरि जुन अहिलेका अभियान होइन, यो स्वस्फूर्त रूपमा आइरहेको अभियान हो, होइन। यो एउटा चाहिँ मान्छेमा जनचेतना जनजागृति आइसकेपछि मान्छेलाई थुनेर राख्न सकिँदैन जनकजी।
त्यही नै
हिजोका पुराना सत्ताहरू ढल्दाखेरि मान्छे जुरुक्क उठिसकेपछि त्यो पुराना सत्ता कसरी गल्लाम गुल्लुम ढल्यो, होइन?
हो हो।
त्यसो त मुसोलिनी ढले, हिटलर ढले, होइन, मान्छेको मासु खाने इमी अधीन ढले, होइन, त्यस्ता स्टालिन ढले, के को ढले, होइन, लेनिन ढले, संसारमा त्यस्ताहरू चाहिँ निरङ्कुश सत्ताहरू ढले, होइन, संसारमा त्यस्ता चाहिँ तानाशाहीहरू ढले, संसारमा त्यस्ता जारशाहीहरू ढले, संसारमा राणा शासनहरू ढले,
मान्छे भनेपछि गाई गोरु काट्न नपाउने त्यो तपाईँहरूकै भाषामा भन्दा हिन्दू कानुन पनि ढल्छ एक दिन, सुधार हुन्छ, सकिन्छ त्यो।
होइन। त्यो त ढल्नुपर्छ, होइन, होइन, ढल्नुपर्छ। जुन मनुवादी
कहिलेसम्म ढल्छ त? तपाईँको आशा अपेक्षा के हो, कहिलेसम्म ढल्छ त यो?
तपाईँ होइन, यो भनेको जनताको चेतनाको स्तर वृद्धि हुँदै गइसकेपछि ढल्छ, होइन?
अहिले वृद्धि हुँदै गयो, छिट्टै हुन्छ अब। त्यसो भए
किन नहुने कुरै छैन, चान्स नै छैन।
बकाइदालाई खुला रूपमा स्वतःस्फूर्त रूपमा गाई गोरुको मासु खान पाइन्छ भनेर कानुन लेखिन्छ। अब
त्यो खानुपर्छ भन्ने कुरा होइन के, खानु पाउनुपर्छ, खानुपर्छ भन्ने कुरा होइन।
खान पाउनुपर्छ भन्ने कुरा लेखिन्छ।
कानुनले के बनाउनु पर्यो त भन्दाखेरि जस्तो गौवध गर्न चाहिँ निषेध गरिएको छ, उसलाई जेल हाल्न पर्छ, 3 वर्ष जेल, 50,000 जरिवाना भन्ने यस्ता खालका विभेदी कानुन हटाउनुपर्छ।
यो चाहिँ हटाउनु पर्छ, यति नै हो होइन।
बस यति भएपछि कसले खानेले इच्छा हुनेले खान्छ, नखाने इच्छा हुनेले खाँदैन, सकिएन कुरो।
अनि राष्ट्रिय जनावर पनि फेर्नु पर्यो नि, त्यही नै हो।
कसैले जबरजस्ती चाहिँ सुँगुरको मासु कोचिदिउँ रे, त्यो सम्भव छ? हुँदैन। हेर्नुहोस्, तर म सुँगुरको मासु खान्छु, तर कसैलाई त्यही सुँगुरको मासु मन पर्दैन। म गोरुको मासु खान्छु, तर कसैलाई गोरुको मासु मन पर्दैन। त आफ्नो आफ्नो छ नि त, होइन? अब उसलाई मन पर्दैन भने जबरजस्ती कोच्न जाने कुरा पनि होइन। अब अगर त्यस्तो खाल कसैले गर्छ भने त्यो चाहिँ अन्याय हो, अन्याय गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। कसैले पनि विभेद गर्नु हुँदैन भन्ने मान्यता हो। सबैले समानतापूर्वक बाँच्न पाउनुपर्छ भन्ने मान्यता हो।
तर यसले द्वन्द्व निम्तिन्छ कि साम्प्रदायिकता भड्किन्छ, जाति जातिबिच द्वन्द्व निम्त्याउँछ भन्ने कुरा कति सचेत हुनुहुन्छ कि द्वन्द्वै निम्त्याउन चाहनु भएको छ यहाँहरू?
सबैको सांस्कृतिक अधिकार पाउनुपर्छ। द्वन्द्व भनेको हेर्नुहोस्, होइन, द्वन्द्व निम्त्याउने, द्वन्द्व किन निम्त्याउने हामी? हामी एउटा शान्तिपूर्ण राजनीति गर्ने मान्छेले किन द्वन्द्व निम्त्याउनु पर्यो? हामी त अझै नेपालको एउटा चाहिँ बहुदलीय प्रतिस्पर्धाका आधारमा, लोकतान्त्रिक चाहिँ गणतान्त्रिक आधारमा हामी चाहिँ अगाडि बढ्छौँ भनेको मान्छे हो। हामी चाहिँ वर्षौँदेखि, अहिले मात्र होइन, होइन, 35-36 वर्ष अगाडिदेखि अगाडिदेखि जो हाम्रो गुरु डाक्टर गोपाल गुरुङ हुन्छ, उहाँले त्यति बेलादेखि उठाएको कुरा हो नि सवाल। हामी त त्यसलाई मूल मन्त्र बनाएर हिँडेको मान्छे हो नि जनकजी। कहाँ हामी चाहिँ के अरे चाहिँ मान्छेलाई आतङ्कित बनाउन हामी हिँडेको मान्छे हो र? हामी त आत्म हो, गलत कुराको हामी विरोधी हो, गलत कुराको विरोधी हो।
कसैको विरोधी होइन, तर आफ्नो संस्कार संस्कृति न्यूनतम दिन पाउनुपर्छ भन्ने लडाइँ हो। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।